अरुणा लामा शालिग संरक्षण निर्माण समिति मङपूको आयोजनामा आज नेपाली संगीत जगतका दुई गायिका स्वर सम्राज्ञी अरुणा लामा अनि हिरादेवी वाइबाको जन्मजयन्ती भव्यताको साथ गायक राजेन आलीको अध्यक्षतामा सम्पन्न भयो। शरण उद्यान पार्कमा अवस्थित अरुणा लामा शालिगमा समारोहका प्रमुख अतिथि मङपूका साहित्यकार केबी गिरी, मङपू सिन्कोना बगान व्यवस्थापक गोपाल लामिछाने, गायक राजेन आले, कलाकार मनोज एकलकाँटे अनि अन्यको बाहुलीबाट अरुणा लामा प्रतिमा अनि हिरादेवी वाइबाको तस्बिरमा दीप प्रज्वलन, पुष्पार्पण अनि खदार्पण गरियो। यसरी मङपू साङ्गीतिक कला इकाइका कलाकारवर्गले अरुणा लामा अनि हिरादेवी वाइबाको गीतहरू प्रस्तुत गरे। श्याम सिंगौरीले सञ्चालन गरिएको समारोहमा दिलीप शर्माले सबैलाई आभार व्यक्त गरे। शरण उद्यान पार्क परिसर अनि अरुणा लामा शालिग सरसफाई गरेर रङ्ग गरी सहयोग गरिदिए बापत आयोजक समितिको पक्षबाट नवीन वाइबाले अभिनन्दन पत्र पठन गर्दै अभियान कोअपरेटिभ सोसाइटीका कर्मठ सदस्य अल्फा थापा अनि साथीहरूलाई सम्मान पनि गरियो।
परिवार अचम्मकै परिवार हुँदो रहेछ भन्ने पनि मैले थाहा पाएँ। अब त्यस्तै प्रकारले भन्दै जाँदा एउटा कुरा अझै भन्नुपर्छ मैले। अब दार्जिलिङ बजारले कति सम्झिन्छ कि सम्झिँदैन, दार्जिलिङ बजारले एउटा खाँटी मादलले पाएको हो। रञ्जित गजमेरको दाजु नगेन्द्र गजमेर, उहाँले जिडिएसमा जब लोक सङ्गीत प्रतियोगिता हुन्थ्यो त्यति बेला यहाँ गाउँको जस्तै घटवारे भएको मारुनी नृत्य प्रस्तुत गर्नुहुन्थ्यो।